मैले ऊ ल्यापटप
हजुर, सुन्ने।
ए हुन्छ, ल्यापटप बिग्रेर दुईवटा डिभाइस फेरि मोबाइलबाट पनि जोइन गरेँ साउन्डको लागि। ल हुन्छ। अब आजको टपिक चाहिँ के थियो भने sub station, distribution sub station, त्यसपछि फिडरको रुट सिलेक्सन अनि पोल, टाइप्स अफ पोल, त्यसपछि फिडरको सब स्टेसनको बस बारको स्किमदेखि लिएर भयभरको बाँकीको जे जति यसमा छुटेको थियो हाम्रो डिस्ट्रिब्युसनमा, हामी आज सकाउने कोसिस गर्छु। आज नसके पनि भोलि लास्ट क्लास चाहिँ हाम्रो डिस्ट्रिब्युसनको हुनेछ है। हामीले पछिल्लो क्लासमा डिस्ट्रिब्युसन सिस्टमै अन्तर्गत रहेर होइन त्यसको स्किमहरू रिङ मेन, रेडियल, इन्टरकनेक्टेड भन्ने कुराहरू हामी बुझिसकेका छौँ। त्यसपछि आजको टपिक चाहिँ के छ भने डिस्ट्रिब्युसन सब स्टेसन होइन, it's component त छैन, त्यो सब स्टेसन भन्ने मात्रै डिस्ट्रिब्युसन सब स्टेसन भन्ने छ। अनि त्यो सकेर हामीले अब यसपछि के पढ्नेछौँ भने तपाईँको बस बार एरेन्जमेन्ट, त्यसपछि रुट सिलेक्सन, अनि त्यसपछि हाम्रो टाइम रह्यो भने कन्ज्युमर सप्लाई कनेक्सनतिर पनि हामी आज छिरौँला। त्यति भइसकेपछि एक दुईवटा टपिक मात्रै बाँकी रहन्छ आजको क्लास भइसकेपछि, त्यो हामी भोलि सकाउँछु। ल, मैले आजको टपिक डिस्ट्रिब्युसन सब स्टेसन सुरु गरेँ। अब यसमा हुन्छ के भन्ने, यो प्राय 33 by 11 या 66 बाई 11को सब स्टेसन मानिन्छ। अब 66 बाई 11 छ भने त्यो अहिले नेपालको परिवेशमा हाम्रो प्र्याक्टिकली कुरा गर्दा त्यो ग्रिडले चाहिँ हेर्छ भने 33 केबीको सब स्टेसन चाहिँ डिस्ट्रिब्युसन सेन्टरले नै हेर्छ। त्यसमा हुन्छ के भन्ने, इन्कमिङ लाइन हुने भयो, 33को सब स्टेसन हुने भयो, त्यसपछि आउटगोइङ फिडरहरू हुने भयो है। अनि अब यसमा पनि हेर्दाखेरि तपाईँले के हेर्न सक्नुहुन्छ भने यहाँ मुख्य धेरै कुरा त देखाएको छैन, एउटा ट्रान्सफर्मर छ अनि त्यसको इन्कमिङ आउटगोइङ तपाईँको 33मा इन्कमिङ हुन्छ, आउटगोइङ चाहिँ 11 केबी, अनि त्यसपछि ट्रान्सफर्मर डेल्टा डेल्टा कन्फिगरेसनको हुन्छ, 3 line incoming, 3 line outgoing है। ल, अब अरू के के हुन्छ भन्ने function of distribution sub station, यसले के गर्छ भन्ने ओभरअल के गर्छ, त्यसपछि इन्डिभिजुअल कम्पोनेन्टको बारेमा कुरा गर्छु भने सबभन्दा पहिले यो स्टेप डाउन ट्रान्सफर्मर हो। यसले के गर्छ भने भोल्टेज तपाईँलाई एउटा सेफ लिमिटसम्म या भनौँ न 33/11 छ भने यसले 11 केबीमा आउटपुट भोल्टेज दिन्छ है। त्यसपछि यसले पावर कन्ट्रोल गर्नमा मद्दत पुर्याउँछ है। त्यसपछि protect the equipment and consumer from the fault कसरी गर्छ, के के प्रोटेक्सन स्किमहरू हुन्छ पनि हामी हेरौँला। त्यसपछि सब स्टेसनले अझै के गर्छ भने तपाईँको फल्टी सेक्सन छ भने यसले आइसोलेट गर्छ। मानव 33 केबीको फिडरबाट या 33 केबीको सब स्टेसनबाट 33 बाई 11बाट पाँचवटा फिडर निस्किएको छ, पाँचवटा फिडर निस्केर पाँचवटा गाउँमा गएछ भने पाँचवटा गाउँठाउँको एउटामा केही फल्ट भयो भने त्यसलाई कट गरेर बाँकी चारवटाको सप्लाई चाहिँ हेल्दी मेन्टेन गर्छ। त्यसपछि यसले के गर्छ भने improve reliability and quality of the power। यो कसरी गर्छ भने तपाईँको भोल्टेज कम भयो या भोल्टेज बढी भयो भने रिएक्टिभ पावर कम्पन्सेसनबाट त्यो भोल्टेजलाई राम्रो पार्ने अनि तपाईँको quality of power supply ensure गराउँछ। त्यो भनेको त्यसको पुरै जिम्मेवारी सब स्टेसनमा हुन्छ। अर्को facilitate load management and expansion है। भोलि पर्सि लोड बढ्यो, लोडको डिमान्ड बढ्यो भने त्यसलाई एड्रेस गर्ने भनेको सबसे नजिकको इलेक्ट्रिकल युटिलिटीको सबसे नजिकको सिस्टम चाहिँ तपाईँको डिस्ट्रिब्युसन सब स्टेसन नै हो है। अब नेपालको केसमा त प्राय डिस्ट्रिब्युसन सब स्टेसनमा अघि पनि भने 33 बाई 11को हुन्छ। त्यो हेर्ने भनेको कसले हेर्छ भने डिस्ट्रिब्युसन सेन्टरको अन्तर्गतै राखिन्छ है। त्यो हेर्नलाई डिस्ट्रिब्युसन सेन्टरले नै सबै कुरा म्यानेज गर्ने। अब के के कम्पोनेन्ट हुन्छ, कसरी यसले म्यानेज गर्छ, हरेक कम्पोनेन्टको छोटकरीमा हामी सबै कुरा हेरौँला है। भोल्टेज लेभलको कुरा गर्नु हो भने यो इन्कमिङ अब 66 छ भने 66 बाई 11, 33 छ भने 33 बाई 11 है। आउटगोइङ भोल्टेज 11 केबी। अब यसो पनि बुझ्न सक्नुहुन्छ है, जस्तो क्यापेसिटीको कुरा भन्दा पनि 33 बाई 11को सब स्टेसन छ भने 33 र 11मा तपाईँको सेम वायर साइज प्रयोग गरिएको छ भने 33मा 33ले जे जति के पावर क्यारी गर्यो होइन, 11को 3वटा सर्किटले त्यति पावर क्यारी गर्न सक्छ, किनकि भोल्टेज लेभल घट्यो, त्यसपछि करेन्ट लेभल बढ्छ। यदि 100 तपाईँको 33तिर क्यारी छ भने होइन 300 करेन्ट कता हुन्छ भने 11तिर हुन्छ भने एउटा फिडरबाट, एउटा 33को फिडरबाट एकदम कम्प्याक्ट गर्ने भने 3वटा निकालिन्छ। तर load factor demand factor consider गरेर 33को केबीको भनौँ 33 केबीको लाइन एउटा ट्रान्सफर्मर फिड गरियो अनि मोटामोटी त्यसबाट 3वटा फिडर त निकाल्न सकिने, तर 6वटा फिडर निकालिन्छ लोड फ्याक्टर डिमान्ड फ्याक्टरलाई कन्सिडर गरेर, किनकि हाम्रो ट्रान्सफर्मर चाहिँ पावर ट्रान्सफर्मर, यो ट्रान्सफर्मर चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई फिड गर्छ 11 केबीको फिडर। मैले बुझाउन के खोजिरहेको छु भने एउटा मोटामोटी अन्दाजा तपाईँहरूले लगाउन खोजिरहेको छु कि 33 केबीको एउटा लाइनबाट होइन कतिवटा फिडर निकाल्न सकियो 11को भन्ने। 33 केबीको लाइनले यदि 100 एम्पियर करेन्ट क्यारी गरिरहेछ भने यता 11 केबीकोले कति गर्छ भने 300 एम्पियर गर्छ यदि एउटै लाइन रह्यो भने। अब त्यसलाई 100 एम्पियर गराउनको लागि 3वटा 11 केबीको फिडर, अनि त्यसपछि तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मर 50मा लोडिङ हुन्छ, या भनौँ न load factor demand factor consider गरेर 6वटा जतिको 6वटा या 8वटा फिडर बनाउन सक्नुहुन्छ। अब मानौँ डग कन्डक्टर फेरि युज गरिरहेको छ भने, डग कन्डक्टर युज गरिरहेको छ भने 33 केबीमा त्यसले लगभग 20-25 एमभिए जतिको पावर क्यारी गर्न सकियो। यदि ट्रान्सफर्मर तपाईँको 24 एमभिएको छ भने 6वटा या 8वटा फिडर बनाउन सकिन्छ मजाले है। एउटा फिडर, एउटा 33को केबीबाट 8वटा फिडर 24 एमभिएको ट्रान्सफर्मर, यसरी कोअर्डिनेसन मिलाउन सकिन्छ। ल, यो बुझ्नको लागि मात्रै है। ल, अब के के कुरा हुन्छ भने सब स्टेसनमा सबभन्दा पहिला सब स्टेसनको इन्ट्रिङ पोइन्टमै लाइटनिङ एरेस्टर हुन्छ है। अब यो त अलरेडी सब स्टेसन सिल्डेड हुन्छ नै, स्क्रिनिङ भनौँ न यो तपाईँको कुनै पनि सब स्टेसन अलरेडी सिल्डेड हुन्छ। हामी सिल्डेड पढाएको छु है। सिल्डिङ भनेको ठुलो ठुलो टावर राखेर त्यसमाथि के गर्ने भने ठुलो ठुलो टावर राखेर त्यसमाथि हामी वायर दौडाइदिने, अनि यो भित्र यसको इनसाइड सब स्टेसन हुन्छ। यसरी अलरेडी यो सिल्डेड हुन्छ। तैपनि यदि 33को बाटो भएर ट्राभलिङ वेभ आयो भने त्यो ट्राभलिङ वेभलाई पनि डाइभर्ट गरेर ग्राउन्डतिर पठाउनु पर्यो, त यसले सब स्टेसनकोमा भएको ट्रान्सफर्मरको सिटिपिटीको इन्सुलेसन खाइदिन्छ, इन्सुलेसनलाई फ्ल्यास भनौँ न ब्रेक गरिदिन्छ भोल्टेज प्रेसरले गर्दा। त्यो भएर सबसे पहिला के जडान भएको हुन्छ भने लाइटनिङ एरेस्टर जडान भएको हुन्छ। अब लाइटनिङ एरेस्टरको काम के हो भने यसले लाइटनिङ र स्विचिङ सर्जहरूबाट जोगाउनको लागि। अब यसको लाइटनिङ एरेस्टरको कुरा भन्दाखेरि यो स्विचिङ सर्ज र लाइटनिङ एरेस्टर दुइटा आउँछ। अब लगभग लगभग तपाईँको 400 है, 400 केभीको लाइनभन्दा मुनि छ भने भोल्ट कुनै पनि सिस्टम, अहिले हामी डिस्ट्रिब्युसनको कुरा गरिरहेको छौँ, तैपनि म एउटा नलेज तपाईँले के सेयर गरेँ भने 400 केभीभन्दा कमको सिस्टम छ भने यता तपाईँको लाइटनिङ एरेस्टर नै ठुलो दुश्मन हुन्छ यसको लागि, सरी या लाइटनिङ सर्ज नै ठुलो दुश्मन हुन्छ। त्यो भएर लाइटनिङ कतिको आउँछ त्यसको रिफरेन्समा रेटिङ सिलेक्ट गरिन्छ। जबकि तपाईँको 400 केभीभन्दा बढीको सिस्टम भयो भने त्यसमा स्विचिङ सर्ज तपाईँको लाइटनिङ भोल्टेजभन्दा एक्सिड गर्छ। भन्नुको मिनिङ कि लाइटनिङको जे जति भोल्टेज या भनौँ लाइटनिङबाट जे जति सर्ज हुन सक्ने त्योभन्दा बढी सर्ज स्विचिङले गर्दा हुन्छ। यदि सिस्टम 4 केभी 400 केभीको भन्दा माथि छ या 400 केभी छ भने यसको कन्सिडरेसन के भएर गरिन्छ भने लाइटनिङको सर्जको हिसाबले गरिन्छ 33 बाई 11 केभीमा है। अब यो connected between line to earth हुन्छ। तपाईँको हाई ट्रान्जिएन्ट भोल्टेज र ट्रान्जिएन्ट करेन्टलाई यसले के गर्छ भने सेफली ग्राउन्डतिर यसले डाइभर्ट गर्छ है। अनि यो भनेको install near the entry of the HP transformer, या भनौँ न सबभन्दा सुरुमै यहीँ लगाएको हुन्छ। त्यसपछि तपाईँको आइसोलेटर भयो है। अब आइसोलेटरको काम के हो भने यो नो लोड कन्डिसनमा के गर्छ भने नो लोड कन्डिसनमा तपाईँको भोल्टेज सिस्टम सप्लाईलाई कट गर्ने काम गर्छ या भनौँ न इक्विपमेन्टलाई आइसोलेट गर्छ। यस्तो सिस्टम हुने गर्छ। सबभन्दा पहिला यसरी लाइटनिङ एरेस्टर इन्कमिङको बेला पनि लाइटनिङ एरेस्टर भयो, त्यसपछि आइसोलेटर हुन्छ है इन्कमिङमा, यो इन्कमिङको कुरा हो भने आइसोलेटर हुन्छ, त्यसपछि ब्रेकर हुन्छ। अब हुन्छ के भने ब्रेकर भनेको ब्रेकरमा धेरै मेकानिजमहरू हुन्छ। सबभन्दा पहिला तपाईँको ब्रेकिङ गरियो भने पनि आर्क मेकानिजम हुन्छ, आर्क पुनः फ्ल्यास ओभर गर्न सकिन्छ, त्यो बिचको रिस्ट्राइकिङ भोल्टेजको कुराहरू हामी अलरेडी बुझेको छु। भन्ने यो ब्रेकरमा हामी स्विच अन गरे या ब्रेकरलाई ट्रिप गऱ्यो भने त्यसकै मात्र भर बस्न सक्दैनौँ हामी।
ल केही भयो, कसैले आएर ब्रेकरको क्लोज सिग्नल थिचिदियो भने यता काम गरिरहेकोलाई त एकदम खतरनाक भयो त्यो कुरा, होइन? मात्र एउटा स्विच त हो नि, एउटा स्विचले के गर्छ भने एउटा स्विचले कुनै पनि व्यक्तिको लाइफ डिसाइड गरिदिन सक्छ। त्यो भएर जो सर्किट ब्रेकरमा मात्रै भर नपरेर आइसोलेटर पनि राखिन्छ। अब सर्किट ब्रेकर अफ गरेर के गरिन्छ भने आइसोलेटरलाई बाट पनि दुईवटा लाइनलाई डिस्कनेक्ट गरिदिन्छ, या इन्कमिङ लाइन छ भने त्यसलाई डिस्कनेक्ट आइसोलेटरबाट गरिदिन्छ। तर आइसोलेटर यसो छ, सर्किट ब्रेकर ट्रिप नगरिकन आइसोलेटर गर्न सकिँदैन, किनकि आर्किङ हुने कुरा चाहिँ, आर्किङको डर चाहिँ हुन्छ तपाईँको केबाट भने आइसोलेटरबाट। त्यो भएर सबभन्दा पहिला सर्किट ब्रेकरबाट लाइन काटिन्छ, ट्रिप गरिन्छ लाइन, अनि त्यसपछि बल्ल के अपरेसनमा आउँछ भने आइसोलेटर अपरेसनमा आउँछ। लाइन लगाउँदाखेरि पनि या लाइन सप्लाई अब रिस्टोर गर्नु छ भने त्यति बेला पनि सबभन्दा पहिला आइसोलेटरलाई क्लोज गरिन्छ, सर्किट मेक गराइन्छ आइसोलेटरबाट, त्यसपछि बल्ल तपाईँको सर्किट ब्रेकरबाट सर्किट मेक गराइन्छ। अब आइसोलेटर पछि आयो सर्किट ब्रेकर। अब 33 केभी यसमा दुई सर्किट ब्रेकर तपाईँको दुईवटा हुन्छ, दुईवटा भोल्टेज लेभल भएर दुईवटा सर्किट ब्रेकर हुने भयो। एउटा तपाईँको ट्रान्सफर्मर या लाइन प्रोटेक्सनको लागि, या भनौँ न ट्रान्सफर्मरको प्राइमरी साइडमा सर्किट ब्रेकर हुने भयो। त्यो प्राइमरी भोल्टेज लेभलको 33 केभीको हुन सक्यो या 66/11 को छ भने 66 केभीको हुन सक्यो। अब हुन्छ के भन्ने 33 या 66 केभीको सर्किट ब्रेकर त्यो सर्किट मेक ब्रेक गर्दाखेरि एकदम धेरै जोरले आवाज आउँछ। त्यो भएर त्यसलाई के गरिन्छ भने त्यसलाई आउटडोरै राखिन्छ प्राय, होइन? अनि त्यसपछि एउटा अझै सर्किट ब्रेकर हुन्छ ट्रान्सफर्मर पछिको फिडर प्रोटेक्सनको लागि है। ट्रान्सफर्मर पछि जुन 11 केभीको फिडर निस्कन्छ त्यसको प्रोटेक्सनको लागि पनि सर्किट ब्रेकर हुन्छ। त्यो सर्किट ब्रेकर अलिक 11 केभीको भोल्टेजमा काम गर्ने सर्किट ब्रेकर अलि तपाईँको नोइजी त्यति 33 र 66 केभी जतिको हुँदैन। त्यो भएर त्यसलाई इन्डोर प्यानलभित्रै राखे पनि पुग्छ, त्यो म देखाउँछु है। ल यो 33 को सर्किट ब्रेकर भयो। अब सर्किट ब्रेकर मलाई धेरै भन्नै परेन, यो अटोमेटिक तपाईँको यो अटोमेटिक ब्रेक हुनसक्छ रिलेको कमान्डले गर्दा, अटोमेटिक ट्रिप हुनसक्छ फल्टले गर्दा। त्यसपछि डिस्ट्रिब्युसन सिस्टममा प्राय सर्किट ब्रेकर हाम्रो भिसिबी नै प्रयोग गरिन्छ। 11 र 36मा SF6 पनि कति कति ठाउँमा प्रयोग गरिएको छ है। अब यसलाई अटोमेटिकली यो ब्रेक हुन्छ, म्यानुअली पनि गर्न सकियो, क्लोज पनि तपाईँको म्यानुअली गर्न सकियो है। अब जे जसरी म भन्दै गइरहेको छु त्यसरी नै क्रम हुन्छ कि ट्रान्सफर्मर या सब स्टेसनमा। अब अर्को छ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको सिटिपिटी। अब यसमा यो चाहिँ ब्रेकर भयो है, म यो देखाइरहेको छु नि यो कुरा, यो तिनवटा यो भनेको यो ब्रेकर भयो। यता देखिराख्नु भएको छ नि यो भनेको सिटिपिटी भयो है। यो जुन छेउमा यसको देखिराख्नु भएको छ यो सिटिपिटी भयो। अब सिटिपिटीको काम के भने करेन्ट ट्रान्सफर्मर र भोल्टेज ट्रान्सफर्मर। अब यो करेन्ट ट्रान्सफर्मर यसलाई हामीले के गर्नु छ भने उता रिलेलाई दिनु छ। अब करेन्ट बग्छ त्यहाँ 500 एम्पियर, 400 एम्पियर, भोल्टेज पनि हुन्छ 33,000 भोल्ट। अब त्यति हामीले रिलेलाई दिन सक्दैनौँ। रिलेलाई दिने बित्तिकै रिले भनेको एउटा पातलो चिप्स हो, त्यो भित्र पावर कर्डहरू हुन्छ न्युमेरिकल रिलेमा, त्यतिको भोल्टेज दिन्छु भने रिले अफकोर्स जलिहाल्छ। त्यो भएर हामी के मेकानिजम अपनाउँछौँ भने कि भोल्टेजको रेप्लिकेसन त्यहाँ जाओस्, अनि या भनौँ न भोल्टेजलाई स्केलिङ गरेर होइन, भोल्टेजलाई डाउन गरेर त्यो भोल्टेज चाहिँ हामीले के गरौँ भने रिलेलाई फिड गर्ने है। त्यो दुवैको लागि काम आउँछ, एउटा मेजरिङको लागि पनि अर्को प्रोटेक्सनको लागि पनि। मेजरिङको लागि तपाईँको भोल्टेज लेभल हेर्नु छ या भनौँ न इनर्जी कति खपत भयो त्यो नाप्नु छ भने त्यसलाई पनि सिटीको आउटपुट र पिटीको आउटपुट चाहियो। प्रोटेक्सनको लागि पनि सिटीको आउटपुट र पिटीको आउटपुट चाहियो। अब फरक पनि हुन्छ मेजरिङ र उसमा, मेजरिङ र प्रोटेक्सनमा। मेजरिङमा तपाईँको एकुरेसी जरुरी हो भने प्रोटेक्सनमा तपाईँको सेचुरेसन हुनु भएन, त्यो जरुरी हो है। अब प्रोटेक्सनमा तपाईँको त्यति एकुरेसी जरुरी छैन, तर तपाईँको जे जस्तो वेभ आइरहेछ त्यसरी नै आउटपुट आउनु पर्यो, त्यहाँ सेचुरेसन अलाउड छैन। तर मेजरिङमा फेरि सेचुरेसन अलाउड हुन्छ। मेजरिङमा एकुरेसीसँग धेरै एकुरेसी हो, एकुरेसी राम्रो होस् भन्ने डिजाइन गरिएको हुन्छ। मेजरिङ भने प्रोटेक्सनमा सेचुरेसन नहोस् भनेर डिजाइन गरिएको हुन्छ। मेजरिङको कोर सानो हुन्छ, प्रोटेक्सनको कोर ठुलो हुन्छ भन्ने हामी अलरेडी बुझेको छु है। अब सिटी सँगसँगै पिटीको कुरा गर्दाखेरि सिटी प्रायः कस्तो रेटेडमा हुन्छ भने 600/1 400 बाई 1, 800 बाई 1 और 600 बाई 5, 400 बाई 5। यसो भन्नुको मिनिङ कि प्राइमरीमा 600 बगिरहेछ भने यो 600 बाई 5को सिटी छ भने सेकेन्ड्रीमा यसले 5 एम्पियर बन्छ। प्राइमरीमा 1200 बगिरहेछ भने सेकेन्ड्रीमा 10 एम्पियर यसले बन्छ। भने सिटी भनेको तपाईँको स्टेप अप ट्रान्सफर्मर हो, जसले करेन्ट चाहिँ के गर्छ भने घटाउँछ है। अनि यसलाई जहिले कहिले पनि ओपन राखेर छोड्नु हुँदैन, किनकि धेरै हाई भोल्टेज डेभलप हुन्छ या भनौँ न हाई म्याग्नेटिक स्ट्रेसले गर्दाखेरि के हुन्छ भने पड्किन सक्छ। त्यो भएर ओपन सर्किट सिटीलाई कहिले छोड्दैन, उसको आउटपुट जहिले पनि सर्ट सर्किट गरिन्छ। अर्को छ पिटी भनेको पोटेन्सियल ट्रान्सफर्मर। पोटेन्सियल ट्रान्सफर्मरको पनि काम के हो भने भोल्टेजलाई घटाउनु हो। अब भोल्टेज घटाउनु भन्दा पनि भोल्टेज जे जस्तो उता भोल्टेज चेन्ज हुन्छ त्यसै सेकेन्ड्रीमा चेन्ज हुने गरी भोल्टेजलाई स्केल डाउन गर्नु हो है, त्यसको रेप्लिकेट बनाउनु हो आउटपुटमा। अब इनपुटमा 33,000 by 110 volt छ भने उतातिर 33,000 छ भने आउटपुटमा यसले 110 भोल्टेज बन्छ। अब उतातिर 66 केबी आइदियो सर्ज भन्ने यसले 220 सिस्टममा। अब यसमा तपाईँको बस बारमा के गर्न सकिन्छ, के हो भने बस बार कि यो भनेको एउटा नोड हो। हामी जुन इलेक्ट्रिकल सिस्टममा पनि सर्किटमा पनि पढ्छौँ नि नोड, त्यहाँ आएर करेन्ट जम्मा हुने अनि त्यहाँबाट करेन्ट फेरि वितरण हुने भनेको त नोड हो बस बार। र बस बार तपाईँको अल्मुनियमको पनि हुनसक्यो, कपरको पनि हुनसक्यो, बस बार रेक्टेङ्गुलर पनि हुनसक्यो, सर्कुलर पनि हुनसक्यो। प्रायः बस बार हलो सेपको राखिन्छ है स्किन इफेक्टले गर्दा। त्यसपछि अब अर्को छ पावर ट्रान्सफर्मर है। अब पावर ट्रान्सफर्मर त तपाईँको पुरै सब स्टेसनकै हर्ट भयो, किनकि जुन कन्भर्सन हुने हो त्यो ट्रान्सफर्मरमै हुन्छ। ट्रान्सफर्मर भनेको 33 बाई 11को मैले कुरा गरेँ भने इनपुट 33 आउटपुट तपाईँको 11 केबी हो। Step down transformer core type वा सेल टाइप केही जे पनि हुन सक्यो। जहिले पनि प्रायः हामी ओइल इमर्स नै युज गर्छौँ। अब मेन पार्ट के हो भने यसको कोर होला होइन, कोर भनेको कोर होला, वाइन्डिङ होला, transformer oil, conservator, breather, Buchholz relay, radiator, tap changer, यिनीहरू ट्रान्सफर्मरको मेन पार्ट भयो। अब हरेक भित्रभित्र मलाई गएर एक्सप्लेन गर्न नपर्ने जस्तो लागिरहेछ है मलाई। ल अर्को छ प्रोटेक्सनकोमा। अब यो पावर ट्रान्सफर्मरमा बेसिकली एक दुईवटा प्रोटेक्सन त जसरी नै राखिन्छ, अरू अरू पनि प्रोटेक्सन हुन्छ, जसमा यो दुई तिनवटा प्रोटेक्सन मात्र यहाँ लिस्टेड छ भने त्यसमा डिफ्रेन्सियल प्रोटेक्सन भनेको प्राइमरी र सेकेन्ड्रीको करेन्ट मेजर गरिन्छ, भित्र सर्ट सर्किट छ भने त्यो डिफ्रेन्सियल प्रोटेक्सनले short circuit line to line, line to ground fault पनि दिन्छ, ओभरलोड यसले दिँदैन। अर्को छ अनि त्यसपछि नन इन्सिपिएन्ट फल्ट दिन्छ। यो एकछिनमै भनौँ न, एकछिनमै इनिसिएट भएको फल्ट डिफ्रेन्सियलले दिइहाल्छ भने बिस्तारै बिस्तारै फल्ट इनिसिएट भयो, केही समय लिएर फल्ट इनिसिएट भयो भने त्यो चाहिँ तपाईँको डिफ्रेन्सियल रिले दिँदैन, त्यो बुकोल्ज रिले दिन्छ है। त्यसपछि ओभर करेन्ट र अर्थ फल्ट प्रोटेक्सन त हुने नै भयो। ओभर करेन्ट प्रोटेक्सन र earth for over current protection generally differential प्रोटेक्सनले के हो, डिफ्रेन्सियल प्रोटेक्सनको स्कोपभित्र पर्दैन, त्यो भएर छुट्टै ओभर करेन्ट र अर्थ फल्ट प्रोटेक्सनहरू लगाइन्छ। यो सँगसँगै अझै पनि धेरै प्रोटेक्सनहरू हुन्छ है। बेसिक मेन प्रोटेक्सन चाहिँ यो तिन चारवटा चाहिँ ट्रान्सफर्मरमा दिइन्छ। अर्को तपाईँको ओइल लेभलको, टेम्परेचरको, त्यसपछि अरू धेरै कुराको प्रोटेक्सनहरू राखिएको हुन्छ। ल अब हामीले के अहिले म एकचोटि फेरि यसलाई समराइज गरेँ। हामीले सबभन्दा पहिला लाइटनिङ एरेस्टर पढ्यौँ, त्यसपछि लाइटनिङ एरेस्टर पछि आइसोलेटर, आइसोलेटर पछि ब्रेकर, ब्रेकर पछि सिटिपिटी, सिटिपिटी पछि ट्रान्सफर्मर। अब ट्रान्सफर्मर पछि हामीले के पढिरहेको छौँ भने अब ट्रान्सफर्मर पछि 33को त सकियो, 33को प्राइमरीसम्म सकियो। अब 33बाट 11 निस्किसकेको छ भने 11 केबीको अब बल्ल हामी 11 केबी सेकेन्ड्री साइडतिर आयौँ है। अब सेकेन्ड्री साइडमा के के हुन्छ भने फिडर है, यो धेरै ठाउँमा आउँछ फिडर। 11 केबीलाई प्रायः हामी फिडर भन्छौँ, 33लाई अलि कम फिडर भनेर प्रयोग गर्छु भने 11 केबीलाई प्रायः हामी फिडर भन्ने बित्तिकै 11 केबी बुझ्नु होला। अब यो फिडर, अब यो प्यानल देखिराख्नु भएको छ नि, यो अघि तपाईँले यहाँ हेर्नुभयो नि, मैले यो देखाएको, यो भनेको त सर्किट ब्रेकर भयो हो, यो 33को भएर बाहिर राखियो। अनि यो भनेको त्यही हो है। यो भित्रतिर तपाईँको यो प्यानलको होइन, यो तलतिर चाहिँ के हुन्छ भने तलतिर तपाईँको ब्रेकर सिस्टम हुन्छ। जस्तो हामी मिटरबाट तार निकाल्छु अनि एमसिबीसँग जोड्छु अनि बल्ल आउटपुट गर्छु नि, हो त्यस्तै हो यो 11 केबीको आउटपुटबाट यो यहाँ आउँछ। यो भनेको एमसिबी जस्तो एक्ट भयो। अनि यहाँबाट बल्ल तपाईँको रुरल एरिया यामा जान्छ या भनौँ न फिडर बनेर सब स्टेसनबाट बाहिर निस्कन्छ। यो एमसिबी जस्तो हो, किनकि माथि रिले र ब्रेकरको सँगसँगै एक ठाउँमै प्यानलमा राखिएको हुन्छ। यो जुन माथि यो देखिराख्नु भएको छ यो एनाउन्सरहरू, त्यसपछि यो बल्बहरू डिफ्रेन्ट डिफ्रेन्ट, त्यसपछि मास्टर रिलेहरू, यो सब तपाईँको के भयो भने रिले सिस्टम भयो। यो माथितिर भन्ने पछाडितिर यो बस बार भयो, यता पछाडि देखिराख्नु भएको छ नि, हो त्यहाँ बस बार हुन्छ। अब त्यो बस बारबाट इन्कमिङ कहाँ आउँछ भने रिलेमा आउँछ, अनि यसको ब्रेकरमा आउँछ, अनि ब्रेकरबाट आउटगोइङ भएर गाउँ घरतिर जाने हो फिडर भनेर। अनि यसमा ब्रेकर र रिलेको सँगसँगै एक ठाउँमै प्यानलमा व्यवस्थित गरेर राखिएको हुन्छ। 11 केबीमा त्यति साउन्ड नआएको हुनाले यो इन्डोरमा प्यानल बनाएर राख्न सकिन्छ या घरभित्रैको प्यानलमा, यो सब स्टेसनभित्रको प्यानलमा राख्न सकिन्छ। 33 केबीमा धेरै साउन्ड आउँछ, एकदम बम पड्के झैँ साउन्ड आउँछ एकचोटि ट्रिप भयो भने। त्यो भएर त भित्र राख्न सकिँदैन, त्यो बाहिर राखिन्छ प्रायः। कतिको ठाउँमा त ग्यास इन्सुलेटेडमा त राख्न सकियो होइन, तैपनि जेनरल प्र्याक्टिस कस्तो छ भने त्यसलाई बाहिर राखिन्छ, 11को प्यानललाई र रिले सेगमेन्टहरूलाई भित्र राखिन्छ। ल अब रिलेले के के प्रोटेक्सन दिन्छ भने नर्मली हेर्दाखेरि ओभर करेन्ट प्रोटेक्सन दिन्छ, अर्थ फल्ट प्रोटेक्सन दिन्छ, डिरेक्सनल रिले हुन्छ यदि चाहिएको छ भने। अब कतिको ठाउँमा के हुन्छ भने सोलारहरू होला होइन, त्यता डिरेक्सन राखेको काम छैन, किनकि कतिको फिडरमा सोलारले पनि फिड गर्छ। अब सोलारले फिड गर्छ भने हुन त त्यसमा आउटगोइङ भनौँ न जानुपर्ने हो बाहिरतिर, तर बाहिरबाट त भित्र आयो भने खासै ट्रिप नहुनुपर्ने भने त्यहाँ डिरेक्सनल रिले जरुरी पर्दैन। कतिको ठाउँमा यदि डिरेक्सनल रिले त्यसरी लुपिङ गराएछ भने राख्न पनि सकियो है, त्यो आवश्यकताको अनुसार। त्यसपछि अब न्युमेरिकल, यो सबै कुराहरू हामी थर्ड जेनेरेसन रिले न्युमेरिकल रिलेबाट हामीले जेनरल रियलाइज गर्ने हो या भनौँ न न्युमेरिकल रिलेमा यो सब सेटिङ गर्ने हो, ओभर करेन्टको, अर्थ फल्टको, डिरेक्सनलको सब न्युमेरिकल रिलेबाट नै हुन्छ। अहिलेको जे जति रिले हामीले युज गर्छौँ त्यो प्रायः लगभग लगभग सबै रिलेहरू न्युमेरिकल रिले नै छन् है। त्यसपछि अब डिस्ट्रिब्युसन फिडर, अब बल्ल त्यो प्यानलबाट 11 केबीको ब्रेकरबाट निस्केको लाइनलाई चाहिँ डिस्ट्रिब्युसन फिडर भनिन्छ। अब हिजो पढेको हामी रेडियल, रिङमेन, इन्टरकनेक्टेड होइन, प्यारलल, यो सब भनेको यसको कनेक्सनको स्किम हो है। यो फिडरलाई हामी कसरी बाहिर निकालिरहेको छु, कसरी जोडिरहेको छु या कसरी सप्लाई दिइरहेको छु, त्यो कनेक्सनको स्किम चाहिँ के छ भने डिस्ट्रिब्युसन फिडरको रेडियल, रिङमेन, इन्टरकनेक्टेड, प्यारलल भनेको त्यो। ल अब अर्को यतिसम्म छ, म एकलौटी बोल्दै गइरहेको छु, केही सोध्नुपर्ने छ, केही नबुझेको कुरा छ भने भन्नु त है। केही पनि छ नबुझेको, छुटेको या सोध्नुपर्ने, या मैले भन्न पनि छोडेँ होला केही कुराहरू, त्यो पनि भन्न सक्नुहुन्छ।
छैन सर, छैन।
ल।
यो रिलेहरू त डिटेलमा पर्छ होला नि सर, कि पर्दैन?
हजुर हजुर हजुर, यो रिलेहरू डिटेलमा त हामी उता पढ्छौँ, प्रोटेक्सन एन्ड कन्ट्रोल एन्ड प्रोटेक्सनमा।
त्यही त, उता अर्को च्याप्टरमा त्यही त।
हो हो हो, त्यो त बहुत डिटेलले पढ्छौँ हामी। ओभर करेन्टभित्रै तपाईँको चार पाँचवटा टाइप छ, आइडिएमटी, ओभर, त्यसपछि inverse definite minimum time, के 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 के, त्यो डिरेक्सनल रिले पढ्छु। त्यसपछि अर्थ फल्टमा पनि तिन चारवटा रिलेको टाइप छ। त्यसपछि इम्पिडेन्स रिलेहरू हुन्छ, त्यसपछि डिस्टेन्स रिलेहरू छ, धेरै रिलेहरू छ, उता हामी पढ्छौँ यो सबै कुरा डिटेलमै। अहिले मात्रै जे होस् उता पढ्दाखेरि होइन नयाँ नलागोस् भनेर त्यो धेरै धेरै कुराहरू म सर्ट फर्ममै राखिदिएको छु है। ल अर्को छ डिस्ट्रिब्युसन फिडर, 11 केबीको फिडर हो। अर्को control protection and auxiliary system भयो। अब यसमा धेरै कुराहरू पर्यो, जस्तो सानसानो कुराहरू मिटर, एनाउन्सर, हाउस रिले, त्यसपछि अटोमेटिक कन्ट्रोल अफ ब्रेकर, त्यसपछि indication, fault lamp, alarm, space heater आदिहरू तपाईँको प्रोटेक्सन एन्ड कन्ट्रोलभित्र पर्यो। अर्को मेन कुरा चाहिँ त्यहाँ सबै कुरा अपरेट हुने भनेको डिसीबाट हुने हो है, डिसीबाट हुने हो। अब डिसीको लागि त्यहाँ के हुन्छ भने डिसी ब्याट्री ब्याङ्क हुन्छ है। प्राय तपाईँको लिड एसिड ब्याट्री वा निकेल क्याडमियम ब्याट्री हुन्छ नि, त्यसमा पनि लिड एसिड ब्याट्री नै प्राय युज गरिन्छ। त्यो भनेको 110 भोल्ट तपाईँको कसको लागि चाहियो भने कन्ट्रोल एन्ड प्रोटेक्सनको लागि चाहियो भने 48 kilo volt generally कम्युनिकेसनको लागि चाहियो है। अब यसमा के के हुन्छ भने डिसी ब्याट्रीमा चाहिँ ट्रिपिङ सर्किट ब्रेकर हुन्छ, रिले अपरेसन हुन्छ, emergency control during AC failure चाहिँ यो सब डिसीले गर्न सकिन्छ है। ल अब अर्को अर्थिङ सिस्टम हुन्छ। अब सबै प्यानलहरू लगभग लगभग प्यानललाई त तपाईँको एटलिस्ट दुई ठाउँमा अर्थिङ गर्न भन्छ कि, कहिलेकाहीँ हुन्छ कि हुन त तपाईँको उसमा 11 केबीको बस बार जुन पछाडि हुन्छ नि, बस बार प्यानलबाट ढाकिएको हुन्छ या भित्र बस बारभित्र पोस्ट इन्सुलेटर, प्यानलभित्र पोस्ट इन्सुलेटर लगाएर बस बार राखिएको हुन्छ, भित्रैतिर ल्याइएको हुन्छ। अब अलिकति पनि स्पेस छोडियो भने के हुन्छ, बिरालो छिर्दिने होइन। अब त्यो नेग्लिजेन्सीले हो बिरालो छिर्ने, त्यो स्पेस अलिकति धेरै भयो भने या सर्प त यतिकै छिर्न सक्छ। सर्प छिरेर के हुन्छ भने तपाईँको अलिकति पनि कतै बस बारको इन्सुलेसन गएको छ त्यो र प्यानलमा छोइदियो भने प्यानलमा पनि करेन्ट आउँछ एकछिनको लागि, अनि सर्प पनि मर्छ, आवाज पनि धेरै आउँछ। त्यो भएर अब प्यानलमा करेन्ट आइसकेपछि यो प्यानल त हामी या सब स्टेसनमा काम गर्ने कर्मचारीहरू त्यो एकदम नजिक बस्ने हो, कति रिडिङ लिने बेला कतिचोटि त्यो प्यानल टच पनि गर्छ, त्यो भएर प्यानलमा करेन्ट आउनु भएन। त्यो भएर प्यानल पनि तपाईँको 2-3 ठाउँमा अर्थिङ गरिएको हुन्छ एउटै प्यानल। त्यसपछि ट्रान्सफर्मरको पनि बडी अर्थिङ हुन्छ, लाइटनिङ एरेस्टरतिर पनि अर्थिङ चाहियो, त्यसपछि हरेक मेटल पार्टलाई अर्थिङ चाहियो भने अर्थिङ सिस्टम पनि सब स्टेसनमा हुन्छ। त्यो चाहिँ ensure safety of personnel and equipment। त्यसपछि फल्ट करेन्टको बेला पनि त्यसलाई ग्राउन्डमा पठाइदिने काम चाहिँ कसले गर्छ भने अर्थिङ सिस्टमले गर्छ। ल, अर्को कुरा क्यापेसिटर ब्याङ्क है। अब यो जरुरी नै छैन, तपाईँको रिएक्टिभ पावर कम्पन्सेसन जरुरी छ भने कतिको यो मेन्डेटरी नै छैन कि सब स्टेसन हुनको लागि यो हुनै पर्यो भन्ने छैन, राख्न पनि सकियो है। यो क्यापेसिटर ब्याङ्क यदि इन्स्टल्ड छ भने त्यहाँ क्यापेसिटर ब्याङ्क पनि यो सब स्टेसनको पार्ट हुन सक्यो है। यसले के गर्छ, अब कतिको पावर फ्याक्टर छ त्यो अनुसारको हिसाब गरेर कतिको राख्नुपर्छ भनेर तपाईँ अलरेडी अब हिजो अस्ति पढेको पनि छौँ हामी, त्यसरी कति केभिआरको क्यापेसिटर यदि इन्स्टल छ भने क्यापेसिटर ब्याङ्क पनि सब स्टेसनकै डिस्ट्रिब्युसन सब स्टेसनकै पार्ट हुने। ल, यति तपाईँको के कोमा छ भने डिस्ट्रिब्युसन सब स्टेसनमा हामीले पढ्नुपर्ने यति छ, डिस्ट्रिब्युसन सब स्टेसन र त्यसको इक्विपमेन्टमा। अब हामीले के पढ्छौँ भने design consideration in a distribution system। यसमा दुईवटा कुरा हामीले पढ्नु पर्ने छ, के कुराको आधार मानेर हामी डिजाइन गर्छौँ फिडरलाई, अर्को डिस्ट्रिब्युटरलाई, अनि के कुराको आधार के कुरा मान्छौँ भन्ने। सबभन्दा पहिला फिडर डिजाइन गर्दाखेरि 11 केबीको यो यसको हिजो पनि भनेको छु, करेन्ट क्यारिङ क्यापेसिटीको आधारमा हामी डिजाइन गर्छौँ। भन्नुको मिनिङ कति लोडेड हाम्रो भनौँ या कति लोड चाहिएको हो हाम्रो लोकालिटीलाई, या यो कता सप्लाई गरिरहेछ, रुरलमा सप्लाई गरिरहेछ कि अर्बन एरियामा सप्लाई गरिरहेछ, इन्डस्ट्रीलाई सप्लाई गरिरहेछ भन्ने हिसाबले त्यो सब कुराको हिसाबले कति लोड चाहिएको छ त्यो अनुसारको हामी क्रस सेक्सनल या त्यति मोटो तारलाई हामी चाहिँ फिडरमा राख्छौँ। अब थोरै लोड चाहिएको छ या बोर्डरको सिमानाको अन्तिमतिर छ, या भनौँ न हाम्रो सब स्टेसनदेखि दक्षिणतिर इन्डियाको बोर्डर छ, त्यहाँ तपाईँको बढीमा 5 किलोमिटर यो जाला सब स्टेसनको एउटा फिडर भन्ने, त्यहाँ किन धेरै क्रस सेक्सन राख्ने त भन्ने करेन्ट क्यारिङ क्यापासिटी त्यसको कमै हुन्छ। बढीमा 100 एम्पियर करेन्ट क्यारी गर्ने हो भने हामीले 50 स्क्वायर एमएमको ऱ्याबिट कन्डक्टर राखे हुन्छ। तर यदि कुनै ठाउँ लोडेड छ, त्यहाँ एकदम धेरै लोड आउने सम्भावना छ, त्यहाँ कनेक्ट हुने सम्भावना छ, इन्डस्ट्रियल एरिया छ भने त्यहाँ हामीले के गर्नु पर्यो भने मोटो वायर रन गराउनु पर्यो, किनकि त्यसको करेन्ट क्यारिङ क्यापेसिटी बढी हुन्छ। अब रह्यो भोल्टेज ड्रप। भोल्टेज ड्रप पनि फिडरको सेलेक्सनको क्राइटेरिया मध्ये एउटा पर्छ, तर त्यो मेजर पर्दैन। 11 केबीमा भोल्टेज ड्रप चाहिँ मेजर होइन, करेन्ट क्यारिङ मेजर हो। किन भोल्टेज ड्रप मेजर छैन भने म अघि पनि भने कि हामीसँग अलरेडी के गर्न सके हामीले ठाउँ ठाउँमा ट्रान्सफर्मरमा पनि वीरगन्जमा तपाईँले कति ठाउँमा हेर्नुभयो होला, काठमाडौँमा पनि कति ठाउँमा हेर्नुभयो होला, ट्रान्सफर्मर सँगसँगै रिएक्टिभ पावर कम्पन्सेसनको युनिट हामी लगाइदिन्छौँ। त्यो भएर के हो, त्यो गरेर के हुन्छ भने रिएक्टिभ पावर त्यहाँबाट कम्पन्सेट भइहाल्यो, प्लस हामी सब स्टेसनमा पनि क्यापेसिटर राख्छौँ, त्यो भएर भोल्टेज ड्रप। त्यसपछि हाम्रो ट्रान्सफर्मरको पनि ट्याप चेन्जरहरू हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मरको पनि ट्याप चेन्जर हुने भयो, अनि हाम्रो पावर ट्रान्सफर्मरको पनि ट्याप चेन्जर, अघि पढेको जुन ट्रान्सफर्मर हो नि त्यसको पनि ट्याप चेन्जर 17वटा ट्याप चेन्जर हुन्छ, तपाईँको 8वटा तल, 8वटा माथि अनि एउटा न्युट्रल। लगभग म यदि रङ छैन भने ±10% जतिको भोल्टेज तपाईँको अनलोड ट्याप चेन्जरबाट भेरिएसन गर्न सकिन्छ भन्ने भोल्टेज ड्रप चाहिँ एउटा कन्सिडर गर्न सकिन्छ। तर मेजर कन्सर्न के हुन्छ भने त्यो मेजर कन्सर्न चाहिँ भोल्टेज ड्रप हुँदैन, करेन्ट क्यारिङ क्यापेसिटी हुन्छ फिडरको जहिले पनि।
11 केभी फिडरको हो त्यो, किनकि अघि पनि भने दुई तिनवटा कुरा छ, अनलोड ट्याप चेन्जर, त्यसपछि इभेन ट्रान्सफर्मरमा पनि ठुलो ठुलो सिटीमा लगाइएको हुन्छ रिएक्टिभ पावर कम्पन्सेसन, हामीले पनि क्यापेसिटर लगाएर दुई तिनवटा कुरा छ जसले भोल्टेज प्रोफाइल सुधार्न सकिन्छ, तर करेन्ट क्यारिङ क्यापेसिटी चाहिँ त्यसको आधारमा फिडर सिलेक्ट हुनु पर्यो। अब अर्को छ डिस्ट्रिब्युटर। डिस्ट्रिब्युटर भने ट्रान्सफर्मरको आउटपुट। अब यसमा त यसको त कुनै माइबाप छैन भोल्टेज सुधार्ने त है, त्यो त्यही तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा दुई तिनवटा ट्याप चेन्जरहरू हुन्छ, त्यहीँबाट बढीमा 2.5%देखि लिएर 2.5% बढीमा तपाईँले बढाउन सक्नुहुन्छ। ट्याप चेन्जर 1 2 3 4 5सम्म हुन्छ, अढाई अढाई पाँच, बढीमा 5% बढाउन सक्नुहुन्छ। तर डिस्ट्रिब्युटरमा के हुन्छ भने तपाईँको लो भोल्टेजमा धेरै करेन्ट यसले क्यारी गर्नुपर्ने हुन्छ। अर्को रेगुलेसन हाम्रो 5%भन्दा घट बढीमा करेन्ट त्यहाँ भोल्टेज 5%भन्दा बढी या घटी भयो भने पनि हाम्रो गाइडलाइन भोइलेट हुन्छ। त्यो भएर डिस्ट्रिब्युटर चाहिँ के को हिसाबले ड्रप डिजाइन गरिन्छ भने भोल्टेज ड्रप कम होस् भन्ने हिसाबले डिजाइन गरिन्छ। अब दुवैको भोल्टेज ड्रप फेरि कम कसरी हुने भन्ने करेन्ट त्यसले कम क्यारी गर्यो भने ड्रप कम हुन्छ, या भनौँ त्यसको लेन्थ कम राख्ने। हाम्रो फिडरको 11 केबीको फिडरको हिजो पनि भने कि 20 किलोमिटरसम्म त्यो लग्न सकियो भने डिस्ट्रिब्युटर त्यति लामो या त्यति टाढा लग्न सकिँदैन। डिस्ट्रिब्युटरको 2 किलोमिटरभन्दा बढी रेन्ज हुनै हुँदैन। त्यति राख्नुभयो भने भोल्टेज ड्रप गर्छ, यो ±5%को भेरिएसन चाहिँ यो भोइलेट गर्छ, जहिले पनि भोइलेट गर्छ। हुन्छ कि अब प्र्याक्टिकल इक्जाम्पल म भन्छु। हामी गाउँमा ट्रान्सफर्मर हाम्रो हुन्छ होइन, गाउँको दुई फेज चाहिँ गाउँमा सप्लाई हुन्छ, तेस्रो फेजलाई 3 किलोमिटर टाढा खेतमा लग्छ सिँचाइको लागि। अब हुन्छ कि त्यो खेतमा लगेको फेजबाट अर्को बाँकी दुई फेजमा एउटामा भनौँ 230 भोल्टेज हुनुपर्नेमा 220 हुन्छ, अर्को फेजमा पनि 220 हुन्छ, अर्को भनौँ यो फेज भने are to ground 220, Y to ground 220, अनि बी लगेको छ खेतमा सिँचाइ गर्नको लागि, अनि त्यसको हुन्छ 170 भोल्ट भन्ने त्यसलाई हामीले रिस्ट्रिक्ट गर्नुपर्छ। त्यति गरिएन भने एक त तपाईँको अनब्यालेन्स लोड हुन्छ, ट्रान्सफर्मर हिटिङ हुन्छ, ट्रान्सफर्मर जल्न सक्छ भन्ने धेरै समस्या हुन्छ। त्यो भएर डिस्ट्रिब्युटरको या डिस्ट्रिब्युटर के बेसिसमा डिजाइन गरिन्छ भने जहिले पनि भोल्टेज ड्रपलाई कन्सिडर गरिन्छ कि भोल्टेज ड्रप यतिभन्दा बढी हुनु भएन, बढी भयो भने त्यो हाम्रो जुन भनौँ न गाइडलाइन छ ±5% त्यही भोइलेट गर्यो, त्यो भोइलेट गरिसकेपछि त अर्थै रहेन हाम्रो, हामीले डिस्ट्रिब्युट गरेको त्यो त मात्रै बत्ती बाल्नको लागि दिए सरह भयो, त्यसको न मोटर चल्छ न केही हुने हो। ल त्यो भएर जहिले पनि डिस्ट्रिब्युटर 2 किलोमिटरभन्दा बढी चाहिँ डिस्ट्रिब्युटर राखेपछि यो समस्या आउँछ है। हुन्छ भन्ने तपाईँको थर्मल लिमिट कन्डक्टर भयो, त्यसपछि पर्मिसिबल भोल्टेज ड्रप है, फिडरको प्राइमरी रेटिङ है, के के कुरा हुन्छ भने थर्मल लिमिट भयो कि यतिभन्दा बढी भोल्टेज टेम्परेचर बढ्नु भएन, यतिभन्दा बढी भोल्टेज घट्नु भएन, यतिभन्दा बढी लोड करेन्ट बढ्नु भएन। त्यसपछि कुलिङ कन्डिसन, यसले देखाउँछ कि ओभरहेड छ कि अन्डरग्राउन्ड छ। तपाईँको ओभरहेडमा अन्डरग्राउन्डको comparatively same cross sectional area छ भने बढी पावर ट्रान्समिट गर्न सक्यो किनकि कुलिङ फेसिलिटी एभाइलेबल छ। त्यो कुरा अन्डरग्राउन्डमा हुँदैन। तपाईँले करेन्टको पनि क्रस सेक्सनको आधारमा पनि करेन्ट हेर्नुहुन्छ भने कसले कति बियर गर्छ भने त्यहीँ लेखिदिएको हुन्छ, ओभरहेडको लागि यति, अन्डरग्राउन्डको लागि यति भने जहिले पनि अन्डरग्राउन्डको लागि ओभरहेडको कम्पेयरमा त्यसले बियर गर्न सक्ने करेन्टको एम्पियर अलिकति कम हुन्छ। प्राइमरी रेटिङभन्दा बढी या प्राइमरी फिडरको लिमिट जुन छ यो रेटिङ छ त्यसलाई क्रस गरियो भने ओभरहिट हुने हो, एक्सेसिभ भोल्टेज ड्रप हुने हो, लस बढ्ने हो, त्यसपछि reduce the life of equipment, risk of failure. अब राम्रो डिस्ट्रिब्युसन सिस्टम कस्तो हुन्छ त है? तपाईँ हामीले चाहेको डिस्ट्रिब्युसन सिस्टम भन्दा पनि पब्लिकलाई कस्तो डिस्ट्रिब्युसन चाहियो, पब्लिकको अपेक्षा के हुन्छ त भन्ने भोल्टेज भेरिएसन अकर हुनु पर्यो। प्रोपर भोल्टेज भन्दाखेरि जे जति हामीले भनेको छु, जे जति हाम्रो गाइडलाइनमा छ त्यति भोल्टेज त्यसले पाउनु पर्यो, किनकि इक्विपमेन्ट पनि त्यही हिसाबले आउँछ। त्योभन्दा कम भोल्टेज भयो भने त्यसको मोटरले लोड तान्दैन, बढी भोल्टेज भयो भने त्यसको मोटरको इन्सुलेसन जलिहाल्छ भन्ने धेरै समस्याहरू हुन्छ। त्यो भएर प्रोपर भोल्टेज हुनु पर्यो। एउटा इन्भर्टरको तपाईँको 50 केभिएकै इन्भर्टरको इन्भर्टर भन्दा पनि स्टेबलाइजर 50 केभिएको 100 केभिएको स्टेबलाइजरको 4 लाख 5 लाख पर्छ। त्यत्रो खर्च गर्दा त्यतिमा त एउटा उसको ट्रान्सफर्मरै आइहाल्छ। हो, त्योभन्दा पनि त्यसले जे जति भोल्टेज हाम्रो गाइडलाइनमा छ त्यति भोल्टेज त्यहाँ पुर्याउनु पर्यो हामीले। अर्को तपाईँको भोल्टेज कम भयो भने मात्र उसलाई घाटा छैन कि भोल्टेज कम भयो भने सँगसँगै हामीले पनि घाटा छ। भोल्टेज कम भइसकेपछि करेन्ट धेरै ड्र गर्ने हो। तपाईँको भोल्टेज कम भइसकेपछि त्यसको मानव हाफ भोल्टेज कम हो भने 4 गुणा बढी करेन्ट ड्र गर्छ र 4 गुणा सरी एक जति भोल्टेज कम भयो त्यति बढी करेन्ट ड्र गर्छ। मानव हाफ भोल्टेज कम हो भने त्यसको 4 गुणा बढी पावर लस बढ्छ। अस्ति पनि मैले यो एउटा न्युमेरिकल रिलेसन या म्याथमेटिकल एक्सप्रेसनै तपाईँहरूलाई बनाएको थिएँ कि voltage half reduce by half भनेको पावर लस कतिले इन्क्रिज हुन्छ भने 4 गुणाले पावर लस इन्क्रिज हुने हो भनेको त्यो हाम्रो लाइन लसेसहरू पनि टेक्निकल लसेसहरू पनि बढ्छ। त्यसपछि उसको इक्विपमेन्ट नचलेर स्टल बसिदिन्छ, स्टल बसिसकेपछि सर्ट सर्किट हुन्छ। यो धेरै कमन समस्या हो है। ल यहाँ 6 लेखिएको, यो 5 हो। ल अब मानौँ हामीले 230 भोल्टेज हामीलाई चाहिएको छ भने या 230 भोल्टेज यदि रिफरेन्स भोल्टेज हो भने 241.5 र 218.5 भन्दा घटी बढी हुनु भएन। 400 भोल्टमा पनि कम्पेयर गरिराख्नु भएको छ भने फेज टु फेज भने त्यहाँ पनि तपाईँको 420, 4 पञ्चे 20, 420 र 380 को पेरिफेरीमा त्यो बिचमा हुनु पर्यो। त्योभन्दा घटी बढी भयो भने न हाम्रो लागि राम्रो न ग्राहकको लागि राम्रो। अब अर्को छ ग्राहकलाई कस्तो डिस्ट्रिब्युसन छ सिस्टम चाहियो भने एभाइलेबिलिटी अफ पावर डिमान्ड भने उसले अहिले तपाईँको लोड अन गरोस् अनि त्यसको लोड चलोस्। यसो होइन कि अब सोधेर लोड अन गर्नु पर्यो कि सर म 5 मेगावाट चलाइरहेको छु अब चलाऊँ भन्ने त्यस्तो होइन कि पावर एभाइलेबल हामीसँग हुनु पर्यो। त्यसले जतिको लोड भनौँ न लोड त्यसले स्टार्ट गर्ने बित्तिकै त्यसको पावर हामीले एड्रेस गरिदिनु पर्यो। यसरी होइन कि त लोड सेडिङमा बस अहिले बेलुका चलाउने चाहे भोलि चलाउने या पर्सि चलाउने, चाहेको बेला उसले पावर आउटपुट पाउनु पर्ने या उसले चाहेको बेला उसको मेसिन चलिहाल्नु पर्ने भन्ने खाले अपेक्षा राख्छ ग्राहकले कि यस्तो डिस्ट्रिब्युसन सिस्टम हुनु पर्यो। अर्को रिलायबिलिटी छ। अब रिलायबिलिटी भनेको त्यसको पावर कम जाओस् या जाने बित्तिकै छिट्टै आइहालोस् होइन, या राम्रो फ्रिक्वेन्सीको पारामिटरहरू, फ्रिक्वेन्सीहरू, भोल्टेजको रेटिङहरू यी सब कुरा राम्रो होस् होइन। अब यो कसरी गर्न सकिन्छ कसरी भन्ने अब डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छ। हिजो पनि भने कुन कुन केसमा रिलायबिलिटी बढ्छ त्यो सब अप्लाई गरेर रिलायबिलिटी बढाउन सकियो। तर एउटा कस्ट फ्याक्टर पनि हुन्छ, फेरि कस्ट फ्याक्टरले हामीलाई हिन्डर गरिरहेको हुन्छ। त्यो भएर रिलायबिलिटी र कस्ट फ्याक्टर बिच जहिले पनि अप्टिमाइज गरेर एउटा बेस्ट इलेक्ट्रिकल सिस्टम बनाउनु पर्यो या हुनु पर्यो। त्यस्तो अपेक्षा चाहिँ कसको हुन्छ भने ग्राहकको या कन्ज्युमरको हुन्छ। अब के के फ्याक्टरले तपाईँको प्राइमरी रेटिङलाई इफेक्ट गर्छ भने नेचर अफ कनेक्टेड लोड, कति कुन खाले लोड हो, रेसिडेन्सियल हो, कमर्सियल हो, इन्डस्ट्रियल हो है त्यो। त्यसपछि लोड डेन्सिटी कतिको हो, त्यसपछि लोड ग्रोथ रेट कतिको हो, त्यसपछि स्पेयर क्यापेसिटी छ कि छैन, त्यसपछि type and cost of the circuit construction, त्यसपछि design and capacity of the sub station, type of the voltage regulating equipment use, हामीले के युज गरेको छौँ, अनलोड ट्याप चेन्जर छ, क्यापेसिटर ब्याङ्क छ, required quality of service, required continuity of सर्भिसले के गर्छ भने यसले तपाईँको जुन पारामिटरहरू छ या भनौँ न प्राइमरी फिडर रेटिङहरू छ त्यसलाई इफेक्ट गर्ने हो। ल अब म हिजो या भनेको थिएँ नि गाइडलाइन पनि, अनि त्यही यो म कताबाट लिएको छु भने नेपाल विद्युत प्राधिकरणको काम गर्ने बेलाको गाइडलाइन हो यो, कि यस्तो यस्तो हुनु पर्यो भनेर बेसिक गाइडलाइन छ है। अब यसमा पनि ठ्याक्क तल तपाईँले हेर्न सक्नुहुन्छ कि maximum voltage drop in 33 and 11 kV line plus minus 5% छ। ट्रान्समिसनमा तपाईँको 10%सम्म अलाउेबल छ। अनि त्यसपछि कन्डक्टरको साइजको कुरा गर्ने हो भने अब म डग हिजो एउटा म भ्यालु राखेको थिएँ अनि एउटा म्याडम क्वेसन गर्नुभएको थियो जो भनेको 100 केबी डग स्क्वायर मैले 0.3 0.3 बेला बेला राखिरहेको थिएँ नि, हो यो भनेको त्यही हो है। 0.3 ओम पर किलोमिटर के हुन्छ भने त्यसको रेजिस्टेन्स हुन्छ। 100 स्क्वायर एमएमलाई डग भनिन्छ, त्यसपछि 50लाई ऱ्याबिट, 30लाई भिजल। यो नेकेडको नेकेड भनेको एसिएसआरमा यो 100 स्क्वायर एमएम छ भने डग, या त्यसपछि 50 स्क्वायर एमएम छ भने ऱ्याबिट या O5 पनि भनिन्छ, अनि अर्को 30 छ भने O3 र भिजल पनि त्यसलाई भनिन्छ। अनि त्यसपछि अर्को अब एक्सएलपिई पनि अहिले आउन थाल्यो। प्रायः धेरै ठाउँमा एक्सएलपिई केबल कभर्ड कन्डक्टर पनि प्रयोग भइरहेछ। अब कभर कन्डक्टरभित्र पनि त्यसको रेजिस्टेन्स पर किलोमिटर चाहिँ धेरै घटबड हुँदैन, 0.34को मोटामोटी हुन्छ भने एक्स पनि 0.34 समथिङ नै हुन्छ, थोरै घटबड हुने हो, थोरै मात्रै, किनकि यसमा एसिएसआरमा भित्र सबै भित्र तपाईँको स्टिलको रेनफोर्स्ड हुन्छ भने तपाईँको एक्सएलपिईमा टोटल अल्मुनियम कन्डक्टर नै हुन्छ। त्यो भएर एक्सएलपिईको अलिकति रेजिस्टेन्स कम हुन्छ एसिएसआर भन्दा, धेरै फरक पर्दैन, यति नै हुने हो है। ल अब बाँकी कुराहरू मैले भनेको पनि थिएँ तपाईँको 2 किलोमिटरभन्दा बढी एलटी लाइन बनाउन सकिँदैन, या बनाउन त सकिन त सकिन्छ, तर त्यो जे जति गाइडलाइन छ त्यो मिट हुँदैन। त्यसपछि 20 किलोमिटरभन्दा तपाईँको 11 केभी लाइन मा धेरै टाढा गरियो भने पनि त्यहाँ पनि भोल्टेज ड्रप हुन्छ। त्यसपछि 33 केभीको लाइन छ भने 60 किलोमिटर। अब इक्जाम्पलै दिँदाखेरि हाम्रै परासीमा लगभग 27 किलोमिटरको 27 किलोमिटरको लाइन छ है। अब 27 किलोमिटरमा पनि तपाईँको कति 7-8% जतिको भोल्टेज ड्रप भइहाल्छ। गण्डकदेखि परासी सब स्टेसन आउँदाखेरि लगभग लगभग तपाईँको चल्ने बेसिकल्ली 10देखि 15 मेगावाटको लोड हामीलाई चाहिएको हुन्छ। त्यतिको लोडमा कतिको ड्रप भइहाल्छ भने 7-8% जति ड्रप भइहाल्छ। त्यहाँ 33 छ भने हामीलाई 30 पोइन्ट समथिङ हामीले पाउँछौँ। अनि त्यसपछि यहाँ हामीले ट्याप चेन्जर पनि थोरै बढाएर बढाएर राख्नुपर्छ। अनि 5 एमभिआरको क्यापेसिटर पनि हामीसँग छ। अनि त्यसले गर्दा भोल्टेज चाहिँ पूर्ति हुने हो है, त्यो कुराले गर्दा। ल, अब अर्को छ। त्यो कुरा मैले अघि अहिले भनेको कुरा पनि तपाईँ के भेरिफाई गर्न सक्नुहुन्छ भने हाम्रो डग कन्डक्टर युज गरेर चाहिँ एउटा फर्मुला हो हामी ड्रप निकाल्ने। अब हुन त पेन पनि मेरो अब अर्को ल्यापटपमा युज गरिरहेको छु, यहाँ पनि काम गर्न। तर हामीले हिजो पनि म भनेको थिएँ तपाईँलाई कि यो एकदम इम्पोर्टेन्ट फर्मुला हो, आर कस यो है, R cos phi plus X sine phi divide by त्यो VR receiving voltage multiplied by current। यो जता पनि युज हुने हो, रेगुलेसनको यही फर्मुला छ। यसमा पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तो यो भनेको KVA into kilometer divide by KVA in KVA kilometer factor। यो कसरी निकालेको हो भने यो तपाईँले त्यही फर्मुलालाई अलिकति इम्प्रोभाइज गरेर गरेको हो भने 33 केभी डग युज गरेको छ भने त्यसको केभिए पर किलोमिटर फ्याक्टर यो हुन्छ। अब मैले अघि तपाईँले भनेको जुन रियल भ्यालु छ, त्यो एकचोटि तपाईँले चेक गर्नु त ठिक छ कि छैन। मैले तपाईँले के भनेको छु भने म केभिए र किलोमिटर भनिदिइरहेको छु। केभिए भनेको मन भने तपाईँले लगभग लगभग 10 मेगावाट भने 10 अनि त्यसपछि तिनवटा जिरो, 10,000 केभिए भयो है। 10,000 केभिए मेरो के भयो भने 10,000 के मेरो लोड भयो है। अनि त्यसपछि म आफ्नै सब स्टेसनको कुरा गरेँ भने अनि त्यसपछि किलोमिटर 27 किलोमिटर म भने है। 10,000 केभिए लोड र 27 किलोमिटर, यसलाई मल्टिप्लाई गर्नु अनि डिभाइड बाई यो अलरेडी 33 डगको केभिए पर किलोमिटरको फ्याक्टर दिएछ। यसले गर्नु त कति पर्सेन्ट आइरहेछ? यो डाइरेक्ट पर्सेन्टेजमै आउँछ, इन्टु 100 अलरेडी गरिएको छ, पर्सेन्टेज भोल्टेज ड्रपमै आउँछ। भोल्टेज रेगुलेसन निकाल्ने फर्मुला हो। यसमा गरेको के हो भने अलरेडी केभिए किलोमिटर।
12% आयो।
कति आयो?
12 and 12.
12% आयो।
हजुर।
ए, हेर्नु, त्यतिको लगभग 8देखि 8-10% जतिको ड्रप चाहिँ हुन्छ। अब म मेरो भनेको अलिकति कम किन आयो भने अब यहाँ पनि हाम्रो ऊ छ तपाईँको रिएक्टिभ पावर कम्पन्सेसन, त्यो भएर अलिकति त्यति चाहिँ रिएक्टिभ पावर कम्पन्सेटरले कम्पन्सेट गरिदिन्छ। त्यहाँ अलरेडी योभन्दा पनि रिएक्टिभ पावर कम्पन्सेटले त्योभन्दा राम्रो गर्छ नि गर्छ। ट्याप चेन्जर पनि थोरै हामी बढाएर राख्छौँ। त्यो भएर मैले त्यो हेरेको कि त्यहाँ 33 हुने बेलामा या 30.5 हुन्छ भने त्यस्तै 11को पनि या 33को पनि निकाल्न सकियो। अब यहाँ त टाइप जे होस्, गाइडलाइनको लागि हामी सधैँ क्यालकुलेटर लिएर बस्दै र करेन्ट यसको भोल्टेज यसको गर्न सकिँदैन। त्यो भएर अलरेडी यो केभिए किलोमिटर फ्याक्टर दिइसकेको छ। त्यो भएर हामीले कति केभिए पावर ड्रप, कति केभिए पावर फ्लो गराउने हो, कति किलोमिटरसम्म गराउने हो, राखेर डाइरेक्ट डिभाइड गर्दाखेरि के आइदिन्छ भने ऊ तपाईँको के आइदिन्छ भने भोल्टेज ड्रप आइदिन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ कि जसरी जसरी एक त तपाईँको कन्डक्टरको क्रस सेक्सनल सेम राख्यो, भोल्टेजै लेभल घटाइदियो भने हेर्न सक्नुहुन्छ कि केभिए पर किलोमिटर फ्याक्टर कति घट्यो। केभिए पर किलोमिटर फ्याक्टर घट्नुको मिनिङ के भयो कि रेगुलेसन बढ्नु हो भनेको 33भन्दा 11मा ड्रप बढी हुन्छ है। यतिको कुरा थाहा भयो। प्लस जसरी 150 30 जसरी क्रस सेक्सनल एरिया घटाउँदै गयो होइन, त्यसरी केभिए पर किलोमिटर फ्याक्टर घट्दै गयो। भन्नुको मिनिङ जति सानो कन्डक्टर प्रयोग गर्नुहुन्छ त्यति बढी के हुन्छ भने ड्रप हुन्छ। ल, अनि हिजो म तपाईँले बुझाउँदाखेरि म रेजिस्टेन्स मात्रै इन्क्लुड गरेको थिएँ, रिएक्टेन्सलाई लगभग लगभग इग्नोर गरेर म तपाईँले बुझाएको थिएँ है। अब अर्को टपिक छ कि रुटिङ या भनौँ न रुट सेलेक्सनमा होइन, फिडरको जुन हामी रुट सेलेक्सन गर्छौँ है, त्यसमा के के फ्याक्टरहरू त्यसमा इन्फ्लुएन्स गर्छ त, त्यो तपाईँहरू भन्नुहोस् है। फिडरमा हामी रुट सेलेक्ट गर्छु 11 केभीको फिडरको भने के के कुरा हामी ध्यानमा राख्नुपर्ने हुन्छ? ल, च्याटमा लेख्न सक्नुहुन्छ होइन, के के कुरा हामीलाई ध्यानमा राखेर फिडर सेलेक्ट गर्नु पर्छ, फिडरको रुट सेलेक्ट गर्नु।
इन्जिनियरिङ एन्सर त अलरेडी छ नि, कस्ट त सबभन्दा पहिला आइ नै सक्यो होइन है, कस्ट बढी हुनु भएन है। त्यसपछि रेगुलेसन ड्रप हामी पढिसकेका छौँ भने फिडर धेरै टाढा कुनै पनि सर्टेस्ट डिस्टेन्स कभर गर्नु पर्यो हो नि। त्यसपछि अरूहरू के छ त्यो भन्नु त। डेन्सिटी है, तपाईँको हाई डेन्सिटीमा, हाई डेन्सिटी, ल एकजना साथीले सर्टेस्ट रुट लोड सेन्टर एकदम राम्रो, जहिले पनि हो त्यसलाई मैले अलिक कन्टिन्यू गरेँ। जहिले पनि फिडरलाई कसरी सिलेक्ट गरिन्छ भन्ने तपाईँको जहिले पनि सब स्टेसनलाई, हुन त सब स्टेसनलाई जहिले पनि लोड सेन्टरको बिचमा राखेर फिडरलाई या भनौँ न कुनै पनि डिस्ट्रिब्युसन सेन्टर छ होइन, त्यसको केही एरिया कन्ट्रोल एरिया छ भने त्यसको सब स्टेसन त्यो सेन्टरको हटमा हुनु पर्यो, किनकि त्यो भइसकेपछि एकदम राम्रो भोल्टेज डिस्ट्रिब्युट चारैतिर हुन्छ है। त्यो भनेको अब रुट सेलेक्सनको कुरा छ भने सबभन्दा पहिला लोड डेन्सिटी हेर्ने हो। अब लोड डेन्सिटी या भनौँ जहाँ बढी लोड छ कमसेकम त्यो ठाउँ र सब स्टेसनको बिच सर्ट डिस्टेन्स हुनु पर्यो है। अब त्योभन्दा अझै अन्तै ठाउँतिर अलिक कम लोड छ भने त्यहाँ ब्रान्चिङ भए पुग्छ, या त्यहाँ तपाईँको थप ब्रान्च या त्यहाँबाट पाथ डेभिएट गर्नु भने पुग्छ। तर त्यो कम लोड भएको ठाउँमा पहिला फिडर लानु, त्यसपछि घुमाएर ल्याएर ठुलो लोड भएको या भनौँ न एकदम डेन्सली लोड डेन्सिटी भएको पपुलेसनमा त्यसपछि घुमाएर ल्याउनु फिडर, त्यो चाहिँ रुट सेलेक्सनको एकदम या भनौँ न रुट सेलेक्सनभित्र त्यस्तो प्र्याक्टिस गरिँदैन। रुट सेलेक्सनभित्र कस्तो प्र्याक्टिस गरिन्छ भने सकेसम्म हेरिन्छ कि लोड सेन्टर या लोड डेन्सिटी बढी भएको एरिया कहाँ हो, त्यहाँतिर लगिन्छ, त्यसपछि ब्रान्च ब्रान्चमा छुट्याइन्छ भन्ने सबभन्दा पहिला तपाईँको लोड डेन्सिटी भयो। त्यसपछि फ्युचर लोड ग्रोथ है। अब यस्तो ठाउँमा तपाईँ यो कस्तो भयो भने future expansion of load must be consider while deciding the feeder route. अब route should always allow easy extension of future consumer. Ignoring the load growth may lead overloading or frequent rerouting है। Proper routing reduce the future capital expenditure. त्यसपछि भोलि पर्सि कुन ठाउँमा लोड ग्रोथ हुन सक्छ त्यो पनि रुट सेलेक्सन गर्ने बेला ध्यान दिनुपर्ने कुरा हो। अर्को फिडर क्यारेक्टरिस्टिक्स भनेको feeder length, conductor size, capacity, route selection गर्ने बेलै यो कुराको ध्यानमा राख्नुपर्ने हुन्छ। जस्तो लामो फिडर भयो भने धेरै भोल्टेज ड्रप हुन सक्यो होइन, तर रुटिङले के गर्नु पर्यो सकेसम्म मिनिमाइज, त्यसले त्यसको लेन्थ मिनिमाइज होस् भनेर हामी रुटिङ गर्ने बेला चाहन्छु है। अर्को छ फिजिकल ब्यारियर, जस्तो तपाईँको river, hill, forest, highway, railway, building है, यसले के गर्छ भने अलिकति लम्ब्याउने काम गर्छ भने त्यस्तो त्यस्तो ठाउँमा अब हामीले जेनरली के गर्छौँ भने कि त अन्डरग्राउन्ड केबल लगाइदिने, नत्र त्यो त्यतिले गर्दा या सकेसम्म त्यो ठाउँ बचाउनु पर्ने कि, जस्तो रुटिङ गर्दाखेरि यताबाट फिडर जाओस् अनि त्यो नहरको छेउमा सप्लाई दियोस् अनि उताको फिडर आएर फेरि अर्को नहरको छेउमा सप्लाई दियोस्, यसरी घुमेर जान्छ भने चार गाउँ घुमेर फिडर अर्को नहर पारी गयो भने लस फेरि बढी गराउने हो। त्योभन्दा पनि कस्ट जोगाउनको लागि या भनौँ न कस्ट कन्सिडरेसन अलिकति नेग्लेक्ट गर्ने हो भने कभर्ड कन्डक्टरको सट्टा नेकेड कन्डक्टरको सट्टा हामीले त्यहाँ के गर्न सक्छौँ भने अन्डरग्राउन्ड केबल राखिदिन सक्छौँ, पुलको छेउछाउबाट लाइन लग्न सक्छौँ, अनि त्यसरी रुटिङको डिसिजन हामीले गर्न सक्छौँ। अर्को भोल्टेज ड्रप छ, यो त सबभन्दा पहिले आउने कुरा हो रुटिङमा, कि रुटिङ गर्दाखेरि या फिडर लग्दाखेरि त्यो त्यही कुरा हो, 20 किलोमिटरभन्दा बढी हुनु भएन, त्यो अनुसार रुटिङ गर्नु पऱ्यो कि मेरो अन्तिम गाउँको म्याक्सिमम् डिस्टेन्स पनि 20 किलोमिटरभन्दा कमैभित्र होस्, त्यो अनुसारले फिडर रुटिङ गर्नु पऱ्यो। चारवटा फिडर घुमाउनु भन्दा एउटा फिडर 4 या 10 गाउँमा घुमाउनु भन्दा दुईवटा फिडरमा टुक्राइदिउँ, सिधा सिधा दुईवटा फिडर लगिदिउँ है। अर्को डेभलपमेन्ट प्याटर्न भयो तपाईँको routing along the road and right of way corridor is preferred. अनि त्यसपछि plan development to help to ensure the future relocation of the feeder. अर्को कुरा हो कस्टिङको है, सकेसम्म यसरी यस्तो रुट सिलेक्ट गर्नु पर्यो जहाँ कस्टिङ कम आओस्, जहाँ तपाईँको बाधा विरोध कम होस्। या तपाईँ 33 केबीकै कुरा गर्नुहुन्छ भने हाम्रो रियल अब अहिले त हुन्छ त्यस्तो सकेसम्म त्यस्तो विवादित ठाउँलाई के गर्नु पर्यो भने विवादित ठाउँलाई एभोइड गर्नु पर्यो है रुटिङ गर्ने बेला। आजको क्लास हामी एन्ड गर्नेछौँ। अब अर्को टपिक छ हाम्रो बस बार स्किम है। अब हामी कुन कुन बस बार स्किम प्रिफर्ड गर्छु, अब बस बार स्किम किन आएको हो, एउटै बस बारबाट काम चले पनि हुन्थ्यो, तर किन हामीले बस बार स्किम पढिरहेछ भने सबभन्दा पहिला एउटा बस बारबाट भन्दा पनि एउटा बस बारबाट काम चल्दैन, किनकि तपाईँको एउटा यहीँ आइसोलेटरको हामीले के गर्नु पर्यो भने आइसोलेटर मेन्टेन गर्नु पर्यो भने यसको इनपुटै सप्लाई काट्नुपर्छ। यहाँ देखाइएको छैन इनपुट, यो बुझ्नुहोस् है, यो चारैवटा आउटगोइङ फिडर हो, यसलाई इनपुट इन्कमिङ फिडर भन्नुहोस्। अब यहाँ हाम्रो केही समस्या पर्यो यो आइसोलेटरमा, चाहे यो बस बारमै भन्ने के गर्नु पर्यो भने अब तपाईँको यहीँ अघिल्लो नेक्स्ट जुन सब स्टेसन छ 132/33 होला होइन, 132/33 होला, त्यहीँ फोन गरेर भन्नुपर्छ कि अच्छा यो लाइन जुन आइरहेछ त्यो लाइन काटिदिनु, हामी के गरिरहेछ त यो आइसोलेटर बनाउन गइरहेछु भनेर भन्नुपर्छ, या बस बार बनाउन गइरहेछु, त्यहाँ यो बस बारमा यो केबल जोड्न गइरहेछु भन्नुपर्छ है। अब त्यतिको लागि अब तपाईँको चारवटा पाँचवटा फिडर या पुरै जिल्लैभरि त्यही सब स्टेसनबाट गयो होला भने एउटा त्यस्तो सानो काम गर्नको लागि पनि पुरै सिस्टम सट अफ गर्नुपर्छ है, चारै पाँचवटा फिडर अफ गर्नुपर्छ। अब अफ गर्नु भनेको एकदम सुरक्षाको दृष्टिकोणले एकदम राम्रो हो, तर फेरि मात्रै सुरक्षा सुरक्षा भनेर म पनि मात्र हुँदैन, सुरक्षा त हो, सुरक्षा त अपनाउनु नै पर्ने हो, त्यो त एकदम फर्स्ट प्रायोरिटी हो। तैपनि एउटा हामी डिस्ट्रिब्युसन सिस्टममा पनि यत्रो इन्फ्रास्ट्रक्चर यत्रो पूर्वाधारहरू लगाएर हामीले के गरिरहेको छौँ भने विद्युत वितरण गरिरहेको छौँ। अब त्यसपछि आउटेज जुन आउँछ या भनौँ न हामी त एक त केही फल्ट भयो केही समस्या भयो भने फरक कुरा हो, तर जानी जानी हामीले या भनौँ न अलिकति हेलचेक्राइ गरेर पनि हामीले के गर्नु पर्यो, आउटेज गराउनु भएन, या आउटेज भन्दा पनि सकेसम्म त्यो कसरी मिनिमाइज होस् या कसरी त्यसको कन्ट्रोल एरिया कम होस् कुनै पनि फल्टको, त्यतातिर जोड दिनु पर्यो। अब सानो फल्ट छ त्यसको लागि पनि तपाईँले पुरै सब स्टेसनै अफ गराउनुहुन्छ भने कतिको रिभेन्यू लस हुन्छ भन्ने कुरा आकलन गर्न सक्नुहुन्छ। त्यो भएर हाम्रो रिलायबिलिटी बढाउनको लागि होइन कस्तो कस्तो बस बार एरेन्जमेन्ट अझै युज गर्न सकिन्छ भन्ने कुरा हामी पढ्छौँ। अब बस बार एरेन्जमेन्ट युज गर्नमा के के कुराहरू अझै थप कन्सिडरेसन गर्नुपर्ने हुन्छ भने यो जुन तपाईँले ब्रेकर देखिराख्नु भएको छ नि, यो भनेको अघि देखाएको प्यानल है। यो ब्रेकर प्यानल कतिको महँगो हुन्छ भने यसमा रिले नै 2-3 लाख जतिको आउँछ। अर्को ब्रेकरको युनिटहरू भयो, सब गर्दा गर्दा लगभग 10-15 लाखको त एउटा ब्रेकर युनिट मात्रै पर्छ भने यतिको महँगो छ। अघि म जुन अब आउने यसमा होइन एडभान्टेज डिसएडभान्टेजमा भन्छु नि कि अझै ब्रेकर लाग्छ, चाहे ब्रेकर थप्नु पर्यो चाहे ब्रेकर थप्नु परेन भन्ने कुराले तपाईँले कतिको फाइदाजनक हो कतिको फाइदाजनक होइन भन्ने कुरा आकलन गर्न सक्नुहुन्छ है। अब बस बार स्किम पढ्दाखेरि सबभन्दा पहिला हामीले सिङ्गल बस बार स्किम पढ्छौँ। यसलाई यसो बुझ्नुहोस्, तपाईँ कसरी बुझ्नुहोस् भने यो तपाईँको ट्रान्सफर्मरबाट आयो, यो आयो, अनि यो ट्रान्सफर्मरबाट 33/11को आउटपुट आयो, 33/11को, अनि यो यसरी यहाँ 11मा आयो, यहाँ बाँडिएको छ। चाहे यसरी पनि तपाईँको यो दुईटा आयो, दुईटा 33को ट्रान्सफर्मर छ, अनि यो इन्कमिङ आयो, अनि यसरी बाँडिएको छ। अब हुन्छ के भने यो सिङ्गल बस बार एरेन्जमेन्ट हो, यसमा एउटा बस बार हुन्छ, त्यो बस बारमा एउटा एउटा ब्रेकरको सहायताले एउटा एउटा फिडर कनेक्टेड हुन्छ है। एउटा एउटा उसको सहायताले के भन्छ, एउटा बस बार एउटा ब्रेकरको सहायताले एउटा एउटा फिडर कनेक्टेड हुन्छ। अब यसमा तपाईँले कुनै पनि फिडर यो कुनै पनि ब्रेकर आउट अफ सर्भिस गयो या केही फल्ट आयो भने यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने पुरै फिडर सटडाउन गर्नुपर्ने हुन्छ। या बस बारमा त केही समस्या आयो भने पाँचवटा फिडर सटडाउन गर्नुपर्ने हुन्छ भने यो हुन त कस्ट त एकदम सस्तो पर्छ, यसमा एउटा ब्रेकर एउटा बस बार भनेर त्यति नै सकियो। तर यसमा तपाईँको समस्या के हुन्छ भने सानोतिनो पनि फल्ट भयो भने पुरै सिस्टमै या पुरै सब स्टेसनै सट अफ गर्नुपर्छ है। अब अर्को टाइप छ main and transfer bus bar, यो त्योभन्दा अलिकति एडभान्स हो। अब यसमा एउटा अझै प्राय कतै तपाईँले हेर्नुहुन्छ क्रस सेक्सनल पनि बिचमा भन्छ कि single bus bar with sectionalizer है, सेक्सनलाइजर, अनि यहाँ यसो सेक्सनलाइजर तपाईँको ऊ सेक्सनलाइजर हुन्छ, ब्रेकर जस्तै, ब्रेकर त नभनौँ त्यसलाई आइसोलेटर हो भने ल बिचमा आइसोलेटर लगाइएको हुन्छ। अब हुन्छ के भने अब दुईटा सप्लाई भयो, एउटा यो युनिटलाई दिने एउटा यो युनिटलाई दिने, यो सेक्सनलाइजर भयो भने अब यो आधी भागमा तपाईँको फल्ट भयो भने आधीलाई रिस्टोर गर्न सकिन्छ। त्यो भनेको कतिको ठाउँमा कति ठाउँमा तपाईँ बस बार स्किममा पढ्दाखेरि single bus bar arrangement with sectionalizer भन्ने पनि दिन्छ। त्यो भनेको योभन्दा धेरै फरक चाहिँ होइन, दुईवटा बस एउटै बस बारमा सेक्सन लगाइएको हुन्छ, त्यो भनेको आधी सेक्सन चाहिँ रिस्टोर रहन्छ, यसको बीमा लेखिन्छ, तर मैले त्यो राखेको छैन है यसमा। अब मेन एन्ड ट्रान्सफर बस बारमा चाहिँ हुन्छ के भन्ने यसमा अलिकति बुझ्नुपर्ने कुरा छ, अलिक केयर गर्नु होला। मेन एन्ड ट्रान्सफर बस बारमा के हुन्छ भने सबभन्दा पहिला तपाईँको यसमा एउटा ट्रान्सफर बस बारमा जेनरली लोड हुँदैन। अब यो देखाउँदै गर्दा मानव इन्कमिङ लाइन आयो, यो ब्रेकरको थ्रु यो बस बारलाई चार्ज गरिरहेछ है। अनि यो इन्कमिङ लाइन आएर यो ब्रेकरको थ्रु यो बस बारलाई चार्ज गरिरहेछ। अब सम्भवतः या जेनरली तपाईँको जुन ट्रान्सफर बस बार हुन्छ नि हो, त्यो ट्रान्सफर बस बारमा के हुँदैन भने जेनरली लोड हुँदैन। तर कहिलेकाहीँ यहाँ ओभरलोड भयो, मेन बस बार यो ओभरलोड भयो भने कहिलेकाहीँ ट्रान्सफरमा सिफ्ट गर्न सकिन्छ। अब कसरी सिफ्ट गर्न सकिन्छ भने यो बस कप्लर छ, यसलाई स्विच अन गरेर यहाँ तपाईँको ट्रान्सफर बसमा लोड सिफ्ट गर्न सकिन्छ र कुनै फिडरहरू केही टेम्पोररी है, टेम्पोररीली यो कनेक्ट गराएर ट्रान्सफर बसबाट पनि फिडर आउटपुट गर्न सकिन्छ। तर एउटा कुरा यहाँ तपाईँ नोटिस गर्नुभयो के कुरा भन्ने, जसरी हामी ट्रान्सफरमा फिडर जोडे त्यसरी यसको प्रोटेक्सन सिस्टम त गायब हो नि। अब यो फिडर केबाट प्रोटेक्ट हुने त? यो जुन फिडर छ यो केबाट प्रोटेक्ट हुने? जस्तो अब पहिलाको अवस्था के थियो भने म बुझाउँछु। पहिलाको अवस्था मेन बस बारबाट चलिरहेको थियो, मेन बस बारमा यसरी ब्रेकरसँग जोडिएको थियो, यो पनि यसरी ब्रेकर यहाँ जोडेको थियो, अनि बल्ल फिडर आउटपुट यसरी आइरहेको थियो। अब यहाँ केही फल्ट हुन्छ भने, अब मानौँ यो ठाउँमा केही फल्ट भयो, यो ठाउँमा केही फल्ट भयो भने यहाँ ब्रेकर छ, ब्रेकर भनेको मात्रै त पुरै प्यानल बुझ्नु होला है, पुरै रिले र ब्रेकरको सब युनिटै छ। केही यहाँ सर्ट सर्किट भने ढम्मै हानिदिन्छ, एकैचोटि यो लाइन काटिदिन्छ। तर यो त यसको त प्रोटेक्सन भएन है, यसको त प्रोटेक्सन भएन भन्ने यसको प्रोटेक्सन केही छिनको लागि यो बस टाई ब्रेकरले दिने हो। अनि यसको सेन्सिटिभिटी लो हुन्छ, चाहे बेला बेला यसकै अनुसार यसमा प्रोग्रामिङ गराउनु पर्ने हुन्छ या सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ समस्या छ। अब यसमा हुन्छ के भन्ने, कुनै मानव कुनै ब्रेकरमा फल्ट आयो है, कुनै ब्रेकरमा फल्ट आयो, अब मानव ल यही ब्रेकरमा फल्ट आयो भने अब हामीले के गर्नु छ भने जेनरली त मेन बस बारबाट नि करेन्ट फ्लो हुने हो, मेन बस बारबाट नि सबै फिडर कनेक्ट हुने हो। तर यदि कुनै ब्रेकरमा समस्या आयो भने त्यो ब्रेकरसँग रिलेटेड फिडर टेम्पोररीली केही समयको लागि ट्रान्सफर बसमा सिफ्ट गर्न सकिन्छ। कसरी सकिन्छ भने बस कप्लर त्यहीँ अन गरिदिनुहोस्। बस कप्लर अन गरिदिएपछि यसमा पनि करेन्ट बग्न थाल्यो। यसमा करेन्ट बग्न थाल्यो भने यसले के गर्नुहोस् भने यसले त्यो फिडरलाई कनेक्ट गराएर सप्लाई केही समयको लागि सप्लाई दिनुहोस्। अब त्यही कुरा हो, फेरि यसको प्रोटेक्सनको जिम्मा अब यो बस टाईको ब्रेकरले लिन्छ है, यो ब्रेकर लिँदैन। अनि यो ब्रेकर मेन्टेन गरिन्छ, मेन्टेन गरेर त्यसपछि फेरि पुनः सञ्चालनमा ल्याइन्छ है, फेरि पुनः यसलाई डिस्कनेक्ट गरेर यही ब्रेकरबाट सञ्चालनमा ल्याइन्छ। तर समस्या के छ भने यसमा मेन बस बारमै केही समस्या भयो भने यसमा पनि फेरि पुरै सिस्टमै सर्ट गर्नु पर्यो, किनकि मेन बस बारमा केही समस्या भयो भने तपाईँ यो पुरै फिडर 1 2 3 4 5 पाँचैवटा फिडर यो ट्रान्सफर बस बारबाट चलाउन सक्नुहुन्न। ट्रान्सफर बस बार भने टेम्पोररीली एकचोटिमा एउटा फिडर मात्रै थेग्न सक्छ, तपाईँको पाँचै फिडरलाई सिफ्ट गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भने ल यति क्रस सेक्सनल एरियाको यो भए तापनि त्यहाँ त ब्रेकर सिस्टम छैन नि यिनीहरूको लागि, यो ठाउँमा त ब्रेकर छैन, हेर्नु त यो ठाउँमा ब्रेकर छैन भन्ने इन्डिभिजुअल फिडरको प्रोटेक्सन सिस्टम चाहिँ एफेक्टेड हुन्छ। त्यो भएर main and transfer bus bar मात्र ब्रेकरमा केही समस्या भएको बेला मात्रै त्यो काम गर्ने हो, त्यो पनि एउटा ब्रेकरमा, दुईटा ब्रेकरमा भए पनि यो त्यति धेरै इफेक्टिभ हुँदैन। अनि यो हुन त रिलायबल त तपाईँको ऊभन्दा बढी हो, सिङ्गल बस बारभन्दा बढी हुन्छ, तर यसमा पनि यसको केही लिमिटेसन पनि छ। जुन लिमिटेसन के छ भने तपाईँको यसको कस्ट बढी पर्छ ऊभन्दा। डिसएडभान्टेज के छ भने fault on main bus bar interrupt the supply to the all connected circuit, transfer bus remain unused after normal condition. एकचोटि नर्मल कन्डिसनमा रन भइरहेछ भने ट्रान्सफर्मर बसको केही कामै भएन, लिडिङ टु पुवर युटिलाइजेसन है। त्यसपछि स्विचिङ अपरेसन are complex. अब त्यो स्विच गर्ने, त्यसपछि कप्लर स्विच गर्ने, त्यसपछि यो यता स्विच गर्ने, धेरै कन्फ्युजन हुन्छ। अब तपाईँले ल यस्तो यस्तो छ गर्न सकिन्छ भने तपाईँ जतिकै कम्पिटिट या भनौँ न त्यत्तिकै ट्यालेन्ट सबै कतिको बढुवा भएर भन्दा पनि अब कोही इलेक्ट्रिसियनै हुन्छ, त्यो 3 त 4 त 5 त भएर त्यसरी सब स्टेसनमा बसिएको हुन्छ भने तपाईँ हामी बुझ्न पनि सक्छौँ भने सबैको हिसाबले यो त्यो सिम्पल कन्ट्रोल चाहिँ भएन, त्यो भएर यो त्यति रिलायबल चाहिँ हुँदैन या भनौँ न डिसएडभान्टेजमा त्यो कुरा राख्न सकिन्छ कि यसको स्विचिङ अपरेसन चाहिँ कम्प्लेक्स हुन्छ। हामीले अलिकति सहज लागे पनि सबैलाई त्यस्तो सहज नलाग्ला है।
अरू कुरा छ यसको राम्रो कुरा कि continuous power supply during circuit breaker maintenance, एउटा सर्किट ब्रेकर मजाले मेन्टेन गर्न सकियो। अर्को ग्रेटर अपरेसनल फ्लेक्सिबिलिटी अनि maintenance of breaker is possible without any shutdown। तर यो कुरा कसले अलाउ गर्दैन थियो भने यो कुरा तपाईँको उसले अलाउ गरिरहेको थिएन, सिङ्गल बस बारले है। ल, अब कुरा के थियो भने त्यो मेन एन्ड ट्रान्सफर बस बारमा अघि पनि भने नि कि छुट्टै जुन ट्रान्सफर बस बार छ हो, ट्रान्सफर बस बारमा के थिएन भने ब्रेकर थिएन। त्यो ट्रान्सफर बस बारमा एउटा ब्रेकर मात्रै थियो। त्यो ब्रेकर ट्रान्सफर बस बारको ब्रेकर कुन ब्रेकर थियो नि, कप्लिङको ब्रेकरबाट चल्थ्यो, या ट्रान्सफर बस बारको फिडर कम्प्लिटली केमा डिपेन्डेन्ट हुनुपर्थ्यो भने जुन कप्लिङ ब्रेकर छ दुवै मेन एन्ड ट्रान्सफरको त्यसमाथि डिपेन्डेन्ट हुनुपर्थ्यो। तर त्यो कुरालाई काउन्टर आउट कसले गरेछ भने त्यो कुरालाई काउन्टर आउट तपाईँको double bus bar, double bus double breaker एरेन्जमेन्टले गरेछ। अब यहाँ यो ब्रेकरमा केही समस्या भयो, ओके नो प्रब्लम, तपाईँ के गर्नु भने अब यस्तो छ, ल भनौँ यहाँ सप्लाई दुवै फिडरमा दिन सकिन्छ है। तपाईँ दुवैमा कन्टिन्युसली पनि सप्लाई, जस्तो मेन एन्ड उसमा मेन एन्ड ट्रान्सफरमा मेन नै मेन हुन्थ्यो, ट्रान्सफरमा चाहिएको बेला मात्रै सप्लाई दिन सकिन्छ, तर त्यसमा यस्तो छैन। यसमा दुवैलाई कन्टिन्युसली सप्लाई दिन सक्नुहुन्छ, दुवैलाई इन्स्टेन्टेनियसली या भनौँ न दुवैलाई एकचोटिमै म चाहन्छु कि बस यो फिडर वान बस एकबाट चलोस्, फिडर टू बस दुईबाट चलोस् भने त्यसरी गराउन सकिन्छ है। अनि त्यसपछि यसमा हुन्छ के भने मानौँ तपाईँको ब्रेकरमा केही समस्या आयो, नो प्रब्लम, बस टूबाट यो चलाइदिनु। त्यसपछि यो ब्रेकरमा केही समस्या आयो, नो प्रब्लम, बस वानबाट यो चलाइदिनु। त्यसपछि ब्रेकर यसमा ल यो ब्रेकरमा समस्या आयो भने तै पनि नो प्रब्लम, यो तपाईँको बस टूबाट यसलाई सप्लाई दिइहाल्नु। चाहे ल पुरै तपाईँको यही बस बारमा समस्या आयो, बस वानमै समस्या आयो, तै पनि नो प्रब्लम, बस टूबाट सबै लोड एड्रेस गरिदिनु, बस वानको मेन्टेनेन्स हुन्छ भने एकदम रिलायबल सिस्टम हो। अब रिलायबल भनेको कुन कस्टमा भने हरेकको लागि दुई दुईवटा ब्रेकर चाहियो। त्यो दुई दुईवटा ब्रेकर भनेको दुई दुईवटा प्यानल है, तपाईँको पुरै प्यानलै दुई दुईवटा चाहियो हरेक एउटा फिडरको लागि भन्ने यो एकदम तपाईँको के छ भने रिलायबल छ, तर कस्टली एकदम छ है। ल अर्को one and half breaker system, यो भनेको कस्तो भयो भने अब यो बस वान, यो बस टू, बस वान र बस टू बिचको दुईवटा फिडर र तिनवटा ब्रेकर, भन्नुको मिनिङ हरेक फिडरको हिस्सामा डेढवटा ब्रेकर आयो। अब मानव यो कुनै पनि एउटा ब्रेकरमा समस्या हुन्छ भने तैपनि त्यो ब्रेकरलाई मेन्टेन गर्न सकिन्छ अनि दुवै फिडर चाहिँ एकदम बाधारहित हिसाब। ल एडभान्टेज डिसएडभान्टेज हेर्नु होला। त्यसपछि रिङ मेन छ। रिङ मेन भनेको केही होइन, हिजो जुन रिङ मेन फिडर पढाएको थिएँ नि हो, त्यो रिङ मेन फिडरमा हामी स्विचको कुरा गरेको थियौँ, स्विच राखेर त्यसलाई आइसोलेट गर्न सकिन्छ। यदि ब्रेकरै राख्यो भने झन् कस्तो राम्रो मजाले आइसोलेट गर्न सकिन्छ। अनि त्यसपछि यसको कोअर्डिनेसन मिलाइयो भने हरेक फिडरलाई तपाईँले राम्रोसँग सप्लाई दिन सक्नुहुन्छ। फिडरलाई आउट गर्नुपर्ने छ भने यहीँबाट आउट भइहाल्छ। कतै कुनै ठाउँमा एउटा फल्ट भयो भने त्यो अटोमेटिक दुवै ब्रेकरले त्यो एउटा फिडरलाई मात्र आउट गरिदिन्छ, बाँकी फिडर नर्मल अपरेसनमा हुन्छ। यो भनेको रिङ मेन फिडर भयो है। ल यतिसम्ममा केही छ र नबुझेको?